दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता, संविधानका जानकार वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। यहाँलाई स्वागत गर्न नमस्कार। अब विषयवस्तुको प्रारम्भ गरौँ। 5 महिनाको लामो विदेश बसाएपछि हिजो मात्रै शेरबहादुर देउवा नेपाल फर्किनुभयो। उहाँलाई एयरपोर्टमा भव्य स्वागत गरियो। अलि अगाडिसम्म इन्टरपोल मार्फत समेत पक्राउ गरेर झिकाउने प्रयास गरेको बालेन शाह नेतृत्वको सरकार निरीह बन्यो। कतिपयले भनिरहेका थिए देउवा एयरपोर्टबाटै समातिन सक्छन्, तर त्यसो हुन सकेन। बरु बाक्लो सुरक्षा घेराभित्र राखेर उहाँलाई उहाँको निजी निवासतर्फ पुर्याइयो। र धेरैले भनेका छन् देउवा 5 महिना विदेशमा त्यत्तिकै बसेका छैनन्, उनी केही न केही लिएर नेपाल फर्किएका छन्। सर्वोच्च अदालतको पुनरावेदनको आदेश वा बालेन शाह नेतृत्वको सरकारको देउवाप्रतिको सदाशयता या मौनताको पछाडि केही न केही रहस्य लुकेका छन्। र उहाँले हिजो नेपाल फर्किए लगत्तै एउटा सन्देश जारी गर्नुभएको छ। उहाँले राष्ट्रिय एकता अबको आवश्यकता भन्नुभएको छ। कतिपयले यसलाई उहाँ हिन्दू राष्ट्रको पहल कदमीका लागि नेपाल आइपुग्नु भएको छ। जसरी कुनै ताकालाई मृत्युदण्ड दिँदा पनि बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किनु भएको थियो, त्यही किसिमको पहल कदमी लिएर देउवा फर्किएको हुन सक्छन् भन्ने आशंकाहरू पनि उब्जिएका छन्। तपाईँले भूराजनीतिमा पनि अलिकति जानकारी राख्नुहुन्छ, कसरी लिनु भएको छ?
धन्यवाद। पहिलो कुरा त भदौ गएको 82 भदौ 23-24 गतेको घटनामा जे जस्ता गतिविधि भए होलान्, हालाकि गर्दा गर्दै त्यो 24 गते पछाडि जे जे उग्रता उद्दण्डताहरू भए त्यो आफ्नो ठाउँमा छ, त्यसलाई समय रहे निवेदन गरौँला अथवा गरिरहनु पर्ने पनि छैन, सबैलाई थाहा भएकै कुरा हो। तर त्यसमा जसरी शेरबहादुर देउवाजीको मात्रै भन्दिनँ म, तत्काल अथवा यो मुलुकका राजनीतिक दलहरू, राजनीतिक दलका नेता नेतृत्वको निजी निवास, निजी सम्पत्तिहरूमा जुन प्रकारको व्यवहार भयो र जसरी सामान्यतया मानवीय संवेदनशीलतालाई समेत
ख्याल नगरी
ख्याल नगरी होइन, जाना जान कुनै प्रभावमा, कुनै प्रोभोकेसनमा आएर जे जस्तो गतिविधि गरियो, त्यसले गर्दा भदौ 23-24 को आन्दोलनले कुनै राजनीतिक परिवर्तन अथवा कुनै राजनीतिक सुधार खोजेको थियो कि उद्दण्डता र उग्रतालाई प्रश्रय दिन खोजेको थियो भन्ने कुरा त्यो समयले व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ।
गर्ला।
होइन, त्यो आन्दोलन वास्तवमा तत्कालीन राज्य प्रणाली, राज्य व्यवस्था अथवा राज्य सत्तामा बसेका, विगतमा राज्य सत्तामा बसेका प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीजी लगायतको विरुद्धको कुरा थियो भनेदेखि उनीहरू यही संविधान अन्तर्गत यो राज्य व्यवस्थामा विराजमान भएका थिए। होइन, त्यो राज्य प्रणाली नै खराब भएको थियो भने त भदौ 23 र 24 को आन्दोलनले त यो राज्य व्यवस्थालाई त परिवर्तन गरेन। परिवर्तन गरेन मात्रै होइन, अझ म त के भन्छु भने यो संविधान र कानुनको बरखिलाफ तत्कालीन सुशीला कार्कीको सरकार पनि बन्यो र अब निर्वाचन सेर्वाचन जे जे भयो त्यो गतिविधिमा शेरबहादुर देउवाजीको घरमा अथवा जे जे अब पैसा तैसा के डढाइयो सडाइयो जे जे भने शेरबहादुर देउवाजीको घरमा पाइएको त्यो सम्पत्ति वैध थियो कि अवैध थियो? त्यो अवैध थियो भने त्यो अवैध भनेर प्रमाणित गर्नका लागि पनि ती नोट डढाउनु हुन्थेन। वैध थियो भने पनि व्यक्तिको सम्पत्ति सम्बन्धी स्वतन्त्रता, उसको आर्जन, उसको सम्पत्तिमाथि तपाईँले के आधारमा त्यो काम कार्यवाही गर्नुभयो? होइन, त्यो उसले भ्रष्टाचार, व्याभिचार अथवा जे जे गरेर होस् त्यो काम कार्यवाही गरेको कारणले, त्यो आक्रोश उद्दण्डको कारणले त्यो जलेको हो भनेदेखि त्यो जलेपछि निर्वाचन हुनुभन्दा केही समय शेरबहादुर देउवा बाहिर गएर अहिले भर्खर फर्केका छन् भने अपराध त त्यही हो नि, किन कारवाही गर्नु भएन भने तपाईँले त्यो जुन त्यो नोट सोट डढाएको जे कुरा देख्नुभयो त्यो नोट डढाएको कुरा पनि कसुर रहेछ भन्ने कुरा पो देखियो त अहिले त। र अहिले तपाईँले भन्नुभए अनुसार कुनै न कुनै भू राजनीतिक गतिविधि अथवा सर्वोच्च अदालतको यो जे जे हामी अहिले तपाईँले आफ्नो जिज्ञासामा राख्नु भएको छ, शेरबहादुर देउवाजी अहिले जसरी फर्किनुभयो अथवा यो निर्वाचन जे भयो होला, यो निर्वाचन हुँदाखेरि अब यो संविधानका सर्जक हुँ भन्नेहरू अहिले त केपी ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा सबै यो राज्य शक्तिभन्दा बाहिर छन्। एक दिन प्रचण्डले सार्वजनिक रूपमै के भने भने यो अहिलेको वर्तमान सरकार धेरै दिन टिक्दैन, त्यहाँ हाम्रो पार्टीका 23 जना, एमालेका 27 जना र नेपाली काङ्ग्रेसका 33 जना सांसद छन् भनेर भन्नुभयो। भन्नुको अर्थ तपाईँ यहाँ म कहाँ आउन्जेल खराब, तपाईँ अर्को छिमेकीकोमा जानुभयो भने चाहिँ तपाईँ महान, त्यही अर्थमा नै यो निर्वाचन भएर छ भन्ने कुरा त देखियो। त्यस कारणले गर्दाखेरि हिजो जुन रूपमा शेरबहादुर देउवाजी आउँदाखेरि साँच्ची भन्ने हो भने म पनि पोखराबाट फर्केको टाइम त्यही परेर छ, सरकार आफै रक्षात्मक देखियो। त्यो पानी परिराखेको बेलामा पनि मान्छेको त्यो हुलभिड र सरकारले होइन यो भाग्यो आदि इत्यादि जे भनेको थियो, तपाईँले राजनीतिक दलका शक्तिका व्यक्तित्वहरूलाई यो जुन बदनाम गर्ने र बेइज्जत अपमान गर्ने काम जे गर्नुभयो र यो 5-4 महिनाको अवधि पुग्दा नपुग्दा यो 2/3 सरकारको असफलताको द्योतक हो त्यो एक।
मैले भने
र अर्को कुरा
जस्तो त्यो त विगतको त जुन इन्टरपोल मार्फत ल्याउँछौँ, जसरी पनि पक्राउ गर्छौँ भन्ने कुरा स्टन्ट थियो भन्ने कुरा त देखियो नि होइन, बाहिर हुँदाको स्टन्ट।
अझै आदरणीय पत्रकार महोदय, मैले के निवेदन गरेको भने मैले अलि मेरो कुरालाई स्पष्टसँग तपाईँ समक्ष निवेदन गर्नलाई तलमाथि भयो कि जस्तो मैले अनुमान गरिराखेको छु। हिजो त्यहाँ गएका मान्छे जसरी अस्ति साउन 10 गते सुनसरीमा भएको घटनामा हिन्दू मुस्लिमको निकै सम्झौता उम्झौता गर्दाखेरि सुदन गुरुङसँग त्यो हिन्दू सम्झौता गर्दा त्यो कागजमा सहीछाप गर्ने सर्ने त राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे रहेछन्।
रासोपाकै मान्छे।
अनि त्यो पार्टीका महामन्त्रीले के भने भने होइन रासोपाका मान्छेहरू हिन्दू हुन पाउँदैनन् र भनेपछि त त्यो घटना त सत्ताधारी पार्टीले गराएर छ नि, प्रमाणित भयो कि भएन? अनि त्यसैले गर्दाखेरि हिजो चिनिएका नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा छन्, तर यो 4 महिना पुग्दा नपुग्दाको सरकारको पर्फर्मेन्सलाई हेरेर अरू आम मानिसहरू पनि चाहिँ त्यहाँ पुगेका छन् भन्ने कुरा त देखियो नि।
तर ओगली साहब जसरी के देखियो भने देउबा त ढुक्क भएर आएका रहेछन् नि त, पूर्व तयारीसहित मलाई केही पनि हुँदैन, धरपकड गर्दैन यो सरकारले भन्ने तयारीसहित आएको देखियो।
गर्दैन होइन,
जसरी सरकार रक्षात्मक बन्यो त्यहाँ।
होइन, अझै म अलि क्षमा चाहूँ, गर्दैन होइन, गर्न सक्दैन। गर्ने नैतिक राजनीतिक देश होइन, देशभित्रको देश बाहिरको अहिले सर्वोच्च अदालतको निर्णय, यी सम्पूर्ण कुराको परिवेशमा हेर्दाखेरि, परिस्थितिलाई हेर्दाखेरि यो सरकार अब लाचार, कुनै शक्ति ताकत बर्कत हैसियत बिनाको र साँच्ची भन्ने हो भनेदेखि मुलुकको सम्प्रभुता नै हामीले अर्काको मिचेर खाएका छौँ भन्ने मान्छेहरू अब तिनीहरूलाई नेपाली जनताले विश्वास गर्न छोडेछन् भन्ने कुरा त 3 महिनामा पो देखियो त।
अधिकार छैन।
होइन भनेदेखि त्यत्रो कसुरदार भनेर तपाईँहरूले, फेरि मैले तपाईँहरूसँग धेरैचोटि भने यो बिचमा, अहिले यो सरकारले राति राति गएर देशको मन्त्री प्रधानमन्त्री एउटा सम्मानित पदमा बसेको मान्छेलाई डकैती शैलीमा गिरफ्तार गर्नुपर्ने, घर घेरा गर्नुपर्ने के कसुर थियो?
हजुर।
एउटा कुनै पनि मानिसलाई तपाईँले कसुरदार साबित गर्न सक्नुभयो?
छैन, अदालतले घर पठाइदियो।
अदालतले घर पठाउँदाखेरि खबरदार तपाईँहरू के भन्दै हुनुहुन्छ, अदालतको संरचना नै परिवर्तन गर्नु पर्यो। राजसभाका मान्य सदस्य भएका मान्छेहरू, हिजो तिमी आफैलाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराधको मुद्दा त तिम्रो पार्टी पैदा हुनुभन्दा अगाडि हो नि त रवि लामिछानेको मुद्दा त। अहिले शेरबहादुर देउवाहरूको मुद्दा त्यस प्रकारको सहकारी ठगी अथवा सम्पत्ति शुद्धिकरणवाला गतिविधि के भयो? यसै कारणले गर्दाखेरि राजनीतिक पूर्वाग्रह र प्रतिशोधको आधारमा तपाईँले काम गरेर छ भन्ने कुरा तपाईँले अघि भनेअनुसार यदि यो सरकारले रेड कर्नर नोटिस जारी गरेको थियो, ठिक छ, इन्टरनेसनलले त्यसलाई रिकग्नाइज गरेन र रेड कर्नर नोटिस अन्तर्राष्ट्रिय क्षेत्रमा ग्राह्य भएन, इन्टरपोलले ग्राह्य गरेन भने तपाईँको देशभित्र त कसुरदार गरेर मान्छे आएको थियो नि, किन नसमात्या? तपाईँ होइन रेड कर्नर नोटिस जारी गर्ने अथवा त्यो शेरबहादुर देउवालाई पक्रेर सपुर्दगी गर भन्ने, आफै आयो त किन नसमातेको भने योभन्दा ठुलो पूर्वाग्रह के देख्नुहुन्छ? अब फेरि
तत्कालका लागि स्टन्ट गरेर देख्यो त्यो त, यसो चर्चा कमाउन।
हो, यसै कारणले गर्दा त तपाईँ, म त सधैँ भन्छु प्राविधिक दुई तिहाईको सरकार चौथो महिना लाग्दा नलाग्दै तपाईँको स्खलन सुरु भयो। चौथो महिना त के, संविधान संशोधनको विषयलाई हेर्नुहोस्, त्यो कुमार बेनको दिल्ली यात्राको कुरालाई लिएर हेर्नुहोस्, प्रधानमन्त्रीले संसदलाई गरेको अपमान र अवज्ञाको कुरालाई हेर्नुहोस्, तिनै मान्छेहरू काङ्ग्रेस, एमाले र माओवादीमा हुँदाखेरि भ्रष्ट, अपराधी, कसुरदार तपाईँहरू जे जे भन्नुहुन्थ्यो, तपाईँको पार्टी भर्ना हुँदाखेरि ती सबै रासपाका घन्टी पार्टी हेर्नुहोस्, अनि जातीय द्वन्द्व, साम्प्रदायिक दङ्गा फैलाउनका लागि तपाईँकै घन्टी पार्टीका मानिसहरू संलग्न हुनुभएको रहेछ भनेर तपाईँहरू आफैले भनेको कुरालाई हेर्नुहोस्, अनि तपाईँ टिबेटियन ओटिबीको टिओबीको कुरालाई हेर्नुहोस्, दलाई लामाको कुरालाई हेर्नुहोस्, भदौ 7 देखि 13 सम्म नेपालमा हुने त्यो तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा चिनिया प्रभाव र दबावको भरमा स्थगन गर्नु पर्यो भने केमा चाहिँ तपाईँलाई सम्मान गर्ने भन्नुहोस् न?
जस्तो हामीले देउबा जसरी भू राजनीतिको प्रभाव बोकेर नेपाल आइपुगे वा सम्भवतः अहिले चर्चा भइरहेका र सतहीमा आएको विषय भनेको काङ्ग्रेसभित्र पहिल्यैदेखि पनि 50-54% हिन्दू राज्यको पक्षमा त्यहाँ मत छ। अब अन्ततः देउबा पनि त्यही तयारीका साथ उहाँको त्यो अहिले इटर समूह जो छ, जो संस्थापन पक्षभन्दा बाहिर देउबा निकट समूह, त्यसले चाहिँ हिन्दू राष्ट्रको मुख्य एजेन्डा बनाउँदैछ भन्यौँ। तर उहाँले हिजो एउटा आक्रामक अभिव्यक्ति पनि दिनुभयो, यहाँले सुन्नुभयो होला, मलाई राजा ज्ञानेन्द्रले त सकेन, अरूले सक्छन् भनेर म निकै उत्तेजित मुडमा हिजो देखिनुभयो। भलै देउबा त्यसरी उत्तेजित हुने, त्यति आक्रामक रूपमा सुनिने पात्रमा पर्दैन। यसलाई कसरी लिन सकिन्छ? त्यो त अलिक विरोधाभास भएन यहाँ? कसलाई भन्न खोजेको त्यो?
होइन, त्यो वास्तवमा यो दुई तिहाईको सरकार जे हुँ भनेर भनेको थियो, तपाईँले त्यतिखेर राजा ज्ञानेन्द्र अथवा ठिक छ राजा वीरेन्द्रको वंश विनाशपछि राजा सत्तामा आए, निरङ्कुश थिए, कोनी के के जे भने होला, तर राजा ज्ञानेन्द्रले त त्यो शेरबहादुर देउवाजीले तपाईँ पूर्वाग्रह पाल्नुहोस् र राजा ज्ञानेन्द्रको नाउँ लिनुहोस् एउटा कुरा, शेरबहादुर देउवाजीलाई योभन्दा हेक्का रहनु पर्थ्यो।
सरकारलाई
आम संसारले त भने नि, अथवा तपाईँहरूले त सार्वजनिक गर्नुभयो होला नि त, राजा ज्ञानेन्द्र पोखराबाट आउँदा जसरी गाडीको छतबाट त्यो आफू उभिएर हात हल्लाउँदै जनताको स्वागत अभिवादन गर्थे, अनि तपाईँले राजा ज्ञानेन्द्रकै शैली लिएको हो नि।
हात हल्लाउँदै
तपाईँ फेरि यसमा कुरा छ, शशाङ्क कोइरालाजीले अब आम संसारमा हेर्ने हो, शशाङ्क कोइरालाजीले अथवा नेपाली काङ्ग्रेसभित्र ठुलो जमात हिन्दू राष्ट्रको पक्षधर एक र धर्मनिरपेक्षता होइन धार्मिक सहिष्णुता भनेर त यिनीहरूले मलाई लाग्छ संविधान निर्माणकै बखतदेखि काङ्ग्रेसभित्रको एउटा
हिजो त्यही गर्नुभयो उहाँले। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि मलाई थाहा थिएन भन्नुभयो नि, झुक्क्याइयो भन्नुभएको छ।
भन्नुभएको थियो। अनि अहिले शशाङ्क कोइराला जो ठिक छ, अब अहिले त उहाँहरू भन्दै हुनुहुन्छ शेरबहादुर देउवाकै संयोजकत्वमा अथवा अध्यक्षतामा पार्टी महाधिवेशन गरौँ भनेर अहिलेको कथित त्यो सत्ता पक्ष अथवा
संस्थापन पक्ष,
संस्थापन पक्षलाई मैले कथित भन्दैछु। अनि तर के हो भनेदेखि शशाङ्क कोइरालाजीले त बीपी कोइरालाको बाटोमै संलग्न हुने भनेपछि शेरबहादुर देउवाजी त बीपी कोइरालाको बाटोभन्दा बाहिर त जाँदिनँ भन्ने त सक्दैनन् होला, भनेनन्। उनले पनि अझ के भने, अघि तपाईँले पनि भन्नुभयो, जसरी बीपी कोइरालालाई राजा ज्ञानेन्द्र राजा महेन्द्रको टाइममा उनलाई थुन्या थियो, जे जे गरेका थियो, अब त्यो धेरै लामो नजाउँ।
राष्ट्रिय मिल
अनि फर्केर आउँदाखेरि राष्ट्रिय मेलमिलापको कुरा गरेर भनेका थिए कि राजाको गर्दन तल र मेरो गर्दन माथि छ भनेर।
तल माथि माथि
अनि अब अहिले ठिक्क त्यही शैलीमा म फर्किएको छु भनेपछि शेरबहादुर गर्दनजीले आफ्नो गर्दन कहाँ राख्नु भएको छ?
तल राख्नु त हो, के अरे माथि त राख्नु भयो होला।
हो, बीपी कोइरालाको लाइनमा हो भने त माथि राख्नु पर्यो।
हो,
अनि एकातिर भन्ने बीपी कोइरालाको लाइनमा छु, जसरी विदेश निर्वाचन भएर आएर गए भन्ने, अनि गफ दिने राजा ज्ञानेन्द्रले त भयो सकेनन्, मैले सक्छु भन्ने होइन।
त्यही भने विरोधाभास भयो क्या।
फेरि राजा ज्ञानेन्द्रको स्टाइल चाहिँ तिमी जे गर्यो त्यही गर्ने। यस कारणले गर्दाखेरि यो अलिकति तपाईँहरूको बौद्धिक भ्रम जे भए पनि मुलुकको राष्ट्रिय अन्तर्राष्ट्रिय इज्जत, मान, मर्यादा, प्रतिष्ठा र हामीले धेरैचोटि भनेको छौँ।
सम्भवतः अब आजको 3 दिनसम्म चल्ने आज उद्घाटन हुने भेलाले एउटा प्रस्ताव तय गर्नेछ। आशा गरौँ त्यो भेलाले सम्भवतः कुनै न कुनै निचोड निकाल्नेछ। उहाँले उद्घाटन गर्दै हुनुहुन्छ। तपाईँले के देख्नु भएको छ सम्भावना त्यहाँभित्र? अलिकति तपाईँलाई पनि जानकारी छ होला जस्तो लाग्छ मलाई।
अनि फेरि पनि प्रसङ्गवश भनौँ, म त्यहाँ एयरपोर्टबाट ओर्लिँदा आउँदै गर्दाखेरि कोही एउटा मैले जानेको होइन, मलाई जानेको कुनै एकजना व्यक्तित्व पनि हुनुहुँदो रहेछ, पानी तानी परेको थियो। त्यो म त मेरो गाडी मोटर छैन, अनि म यसै त्यो सार्वजनिक सवारीको लागि प्रतीक्षा गरिरहँदा उहाँले मलाई पिकअप गरेर मेरो निवाससम्म ल्याएर छोडिदिनु भयो। र त्यो बिचमा कुरा हुँदाखेरि यही अहिलेको कुरा जे राखियो होइन, बीपी कोइरालाको मार्गदर्शन, बीपी कोइरालाको नेतृत्व, बीपी कोइरालाले, गणेशमानले, कृष्णप्रसाद भट्टराईजीहरूले जे गर्नुभयो, जबसम्म नेपाली काङ्ग्रेस संवैधानिक राज संस्थाको पक्षधर शक्ति थियो तबसम्म सर्वहाराको अधिनायकवादी हुँ भन्ने कम्युनिस्टहरू सडकमा र काङ्ग्रेस सत्तामा।
सत्तामा थियो।
अहिले जब तिमीले नेपालबाट राज संस्थालाई हामीले विस्थापित गर्यौँ भन्यौ, तबदेखि कम्युनिस्टहरू सत्तामा र तिमीहरू सडकमा। अनि अहिले पनि यो अहिले जुन यो दुई तिहाईको सरकार भनेर जे भनिएको छ, यो दुई तिहाईको सरकार 3 महिना पुग्दा नपुग्दै र यो संविधानको संशोधन गर्छु भनेर आउने सरकार, त्यो संविधानबाट त सम्पूर्ण काङ्ग्रेस एमाले हिजो यो संविधान बनाउने शक्ति त बाहिर भए। अनि देशलाई बफर जोन बनाउने, बफर स्टेट बनाउने कहाँ होला? म काङ्ग्रेस एमाले माओवादीको यिनीहरूको म कुनै मूल्यमा पक्षधर होइन, तर बफर स्टेट बनाउने र हामीले छिमेकीको सिमाना मिचेका छौँ भनेर भन्ने त्यो प्रकारको राष्ट्रको स्वाधीनता र सम्प्रभुताको खिलाफ त काम कारवाही गरेका थिएनन् नि। यसकारणले गर्दाखेरि अब अहिले नेपाली काङ्ग्रेसलाई
भनेको अहिलेको इटर समूह जो संस्थापन पक्षसँग उसको कुनै साइनो छैन, होइन?
अथवा तपाईँले अहिले राख्नुभएको लाइन एक लाइन म टुङ्गाउँ, यो आजदेखि 3 दिनसम्म जे यो गतिविधि भइराखेको छ, शशाङ्क कोइरालाजी यो कार्यक्रमको संयोजक, आम सञ्चारमा लेखिए बमोजिम बीपी कोइरालाको मार्ग भनेर संवैधानिक राजसंस्था हिन्दू राष्ट्रवाला कुरामा नेपाली काङ्ग्रेसको आफ्नो धारणा हुनुपर्छ, के गर्नुपर्छ भन्ने बलियो शक्ति र त्यही बीपी कोइरालाको मार्गमा जाने भनेर शेखर कोइराला, शशाङ्क कोइराला लगायतका मानिसहरू छन् भने प्रकाशमान सिंह भनेको त गणेशमान सिंहकै छोरा न होला, छन् भने अब यो 3 दिनको अधिवेशनले, महाधिवेशनले यो धर्मनिरपेक्ष र गणतन्त्रको लागि काँध बोकेर हिँड्छ र हिँड्नुपर्ने बाध्यता छ र होइन भनेदेखि त नेपालमा जबसम्म संवैधानिक राज संस्था थियो
ओहो,
प्रचण्डले नि अथवा माओवादी जनयुद्धको दरमियानमा नै 17,000 नेपाली जनता त्यो माओवादी जनयुद्धको दरमियानमा जो मारिए त्यसमा नेपाली काङ्ग्रेसका कति मान्छे मारिए? अनि तिनै जसले आफ्ना कार्यकर्ता आदित्य जे जे मार्यो होला, अनि त्यहाँबाट दिल्लीमा 12 बुँदे समझदारी गरेर आउने, अनि त्यहाँबाट सत्तामा रहेको काङ्ग्रेस हिजोदेखिको विरासत चाहिँ सडकमा हुने, अनि नेपाली काङ्ग्रेसकै कार्यकर्ता मारेर त्यही माओवादीसँग शान्ति सम्झौता गर्ने गिरिजाप्रसाद कोइराला तिनको हाल तिनी पछि यो देशमा गणतन्त्र आएपछि के भयो नेपाली काङ्ग्रेस? यसबाट उहाँहरूले शिक्षा लिनुभएको छ।
शिक्षा लिनुपर्छ
यसैले यो संविधानको
भनेको देउबा त्यो महसुस गरेर फर्किएका छन् भन्ने तपाईँको विश्वास हो?
विकल्प छैन।
ए अँ,
होइन भनेदेखि त अहिले तपाईँलाई रेड कर्नर नोटिस अघि पनि हामीले भन्यौँ, यो सरकारले जे रेड कर्नर नोटिस जारी गरेको रहेछ त्यो रेड कर्नर नोटिस अन्तर्गत अघि पनि मैले भने कसुरदार थियो, ठिक छ, इन्टरपोलले गरेन, देशभित्र आउँदा त तपाईँले समाउनु पर्थ्यो नि।
विकल्प छैन। ओहो,
तपाईँले त त्यत्रो सुरक्षा निकाय राखेर उहाँलाई त उहाँको निवाससम्म पुर्याउनु पर्यो, कार्यक्रम स्थलसम्म पुर्याउनु पर्यो नि त। र फेरि के भने अघि मैले फेरि त्यही नोटसोट जलाएको 23-24 गतेको घटनाको कुरालाई लिएँ। त्यो यदि भ्रष्टाचारको सम्पत्ति थियो भनेदेखि त यदि त्यो अकुत सम्पत्ति भ्रष्टाचार गरेर कमाएको थियो भने प्रमाणको रूपमा नोट डढाइहाल्यौ, होइन भने देशको सिक्का अथवा कुनै पनि संसारको सिक्का डढाउन पाइन्छ? ल नेपाली नोट तपाईँ त्यहाँ डढाएर हेर्नुहोस् त पुलिसले के गर्छ अहिले। तर के भने त्यो कुराको लागि त खोइ त तिम्रो अपराधको गतिविधि त छैन त।
भनेको सरकार पनि लचक भएको देखियो त्यसो भए। देउबा बोकेर आएको मुद्दा निरीह।
लचक भएको होइन, नालायक निरीह भएको, निरीह भएको। कुमार बेनलाई किन पठाउनु भयो? विक्रम मिश्रीले भेट्छु भन्दा भन्दै नभेट्ने र आफू त्यो गोप्य मार्गबाट कि थल मार्गबाट कि कुनै के जलमार्गबाट किन पठाउनु पर्ने? अनि त्यो कुमार बेनजीले त्यहाँ गएर के भन्नुभयो होला? हामीले भारतको सिमाना मिचेकै छ भनेर आउनुभयो कि के भनेर आउनुभयो?
गोप्य छ नि त्यो त, कहाँ सार्वजनिक गराएको छ र?
अनि यहाँ टिओबीको संलग्नतामा दलाई लामा समेतको जन्मोत्सव हामीले मनाएको त ठुलो काम गऱ्यौँ भनेर नरेन्द्र मोदीजीलाई अथवा अजित डोभालजीलाई बिन्ती बिसाएर आउनुभयो। के रह्यो यो सरकारको भनेको? कुरा गर्दा गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट बदनामी त आफ्नो ठाउँमा छँदैछ।
भनेको एउटा निष्कर्षमा के पुगौँ भने हामी यो संवादको भलै त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर देउबा या अहिलेको इटर समूह काङ्ग्रेस बीपीको लाइनमा हिँड्यो भने अथवा बीपीको विचार आदर्श र सिद्धान्तलाई बोक्ने हो भने काङ्ग्रेस गणतन्त्रवादी हुन सक्दैन हैन भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भयो।
हो, सक्दैन। एक भने अर्को कुरा काङ्ग्रेसभित्रैको अथवा जुनसुकै पनि पार्टीभित्रैको सधैँभरि तपाईँकै दादागिरी तपाईँकै विरासत भनेर अब यो वृद्ध भत्ता खाने अवस्थाका मान्छेहरूलाई होइन, नयाँ ज्ञान समझ सोच राष्ट्रिय अन्तर्राष्ट्रिय अघि हामीले भन्दैछौँ। अब अहिले डिप स्टेटको कुरा, अल्गोरिदमवाला कुरा उठेको छ, अमेरिकन युथ काउन्सिलवाला कुराको छ, त्यो चिनिया एम्बासिडरले यो माओ मिङले आएर प्रधानमन्त्रीजीलाई if but भनेको कुरा, त्यो सम्पूर्ण कुरा गर्दा ए बाबा केपी शर्मा ओलीले तीन चुचे नक्सा आदि इत्यादि गर्यो, तिमी काठमाडौँ महानगरको हुँदा त ग्रेटर नेपालको नक्सा राखेर बस्थ्यौ, अहिले अमेरिकन राजदूतलाई भेट्दाखेरि लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न उठायौ। त्यो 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 नक्सालाई नै मुद्राबाट हटाइदिने भन्ने कुरा त तपाईँ हामीले नै छलफल गऱ्यौँ नि। अब अहिले तिम्रो ताकत पुग्यो कि पुगेन, क्षमता पुग्यो कि, त्यो कुराको लागि त अब यो सरकारलाई साँच्ची भन्ने हो भने राष्ट्रियताको हिसाबले कुन चाहिँ आधारबाट सरकार ठिक छ भन्ने।
भनेको मुख्य गरी आज हामी चारवटा पाटामा के लाउँ सरकारको दायित्वभित्र रहेका होइन, तपाईँले त्यसमा चाहिँ तपाईँको धारणा मैले लिन खोजेको अलिकति यसरी संवाद गरौँ। सरकार जनजीविकाका सवालमा अथवा यसले लगाएको चर्को सुशासनको नारा सुशासनका सवालमा, जनजीविकाका सवाल, सुशासनका सवाल अथवा राष्ट्रिय स्वाधीनता वा राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्ने सवाल या उल्लेखित नेपालको संविधान कानुनको कार्यान्वयन गर्ने सवालमा, मुख्य गरी चारवटा सवालमा सरकार सफल असफल वा आंशिक सफल के भन्नुहुन्छ?
पूर्ण रूपले असफल। जुन देशको सरकार हुन त यो विगतका सरकारहरूलाई पनि यसबारेमा मेरो अत्यन्त तितो आलोचना छ। यो
यसको मतलब हामीले विगतका ठिक थिए भने होइन,
होइन, हामीले कहिल्यै भनेकै छैन। तर के हो भनेदेखि मेरो चाहिँ तपाईँलाई निवेदन गर्ने एउटा यो कुरालाई निवेदन गर्ने प्रारम्भिक रूपबाट नेपाल राष्ट्रको निर्माण गर्दा पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रा पुर्खाले, पृथ्वीनारायण शाह एक्लैले बनाएको होइन नि त, 1801 देखि 1861 नुवाकोट युद्धदेखि काङ्गडा युद्धसम्म लडेर 21 वर्ष निरन्तर युद्ध लडेर हामीले यो देश, हाम्रो पूर्वजले यो देश बनाए। आज काङ्ग्रेस, एमाले, माओवादी, रासोपा आदि इत्यादि लगायतका जे जे छन् यिनीहरू पृथ्वीनारायण शाहको जन्मदिवस मनाउँछ,
मनाउँदैन।
यिनीहरूको पार्टीले मनाउँछ। अनि बरु पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर तिमीले यो राज्य लिया हो।
यिनीहरूले त माओ लेनिन दिवस मनाउँछन् नि,
त्यसकारणले गर्दाखेरि अब तिमीले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि हाम्रो राष्ट्रिय गौरवमाथि ध्यान दिनुहोस् एक। र अर्को कुरा अहिले तपाईँले भन्नुभएको अब सामान्य कुरा, विदेशबाट अथवा भारतबाट भन्नुहोस्, दैनिक आवश्यकताको सामान मध्येको अत्यन्त अत्यावश्यकीय सामान ग्यास निरन्तर आएको छ भन्ने, तर यहाँ जनताले पाएको छ मात्रै होइन,
तर यहाँ आउँदैन, जनताले पाएको छैनन्। मैले पाएको छैन हेर्नु त, धेरै दिन भइसक्यो।
मैले पनि पाएको छैन, अब पहुँच छैन नि। अनि लाज छ कि छैन? तपाईँ सम्बन्धित मन्त्री डिपोमा ग्यास बाँडेको छ कि छैन भनेर हेर्ने कत्रो ठुलो प्रशासन रहेछ है तपाईँको। मन्त्रीको काम एउटा ग्यास डिपोको एउटा कर्मचारी अथवा कुनै दर्जाको त्यो घर घरमा ग्यास पुर्याउने, त्यो त्यतिसम्म तिमीहरूसँग ज्ञान छैन। के हो राज्य सत्ता सञ्चालनको लागि के के क्षमता औकात चाहिन्छ भने केही रहेछ तिमीसँग? मन्त्री ग्यास बाँडेको ठाउँमा लाइनमा पुग्ने यदि छ भने किन नदिएको, छैन भने तेरो दुई तिहाई खोइ त जनताले पाएको होइन।
ग्यासै समेत दिन नसक्ने नागरिकलाई
होइन, नसक्ने होइन, छैन भने किन साँचो कुरा भन्नुहोस् र जनतालाई ढाँटिराखेको छ।
छ किन भने त नदिएको किन?
छ भन्छस् भनेदेखि आइरहेछ, नदिएको किन? नदिएको कारण होइन, नदिएको होइन मित्र, दिनै नसकेको,
ए दिन नचाहेको,
नचाहेको पनि होइन, नसकेको।
ए नसकेको।
तिमी नालायक, असक्षम तिमी। अनि कतिवटा सल्लाहकार राखेका छौ?
के अरे 24 जना, 27 जना
27 जना त तिम्रो मात्रै राखेका छौ। हिजो भर्खर कि आज भर्खर पनि अहिले कसलाई 4 जनालाई कसले फेरि अर्को सल्लाहकार कहाँ के नियुक्ति, ती गर्छन् के?
तलब खाने,
होइन, त्यो तलब खाने वैधानिक होइन, त्यो तलब खाने वैधानिक स्रोत चाहिँ के?
तपाईँ हाम्रो करको दोहन गर्ने नि।
तिम्रो दुई तिहाईको सरकार छ, कानुन बनाउन कुन मन्त्रीले कति सल्लाहकार राख्न पाउनु? एकछिनलाई मान्नुहोस्, एकछिनलाई मान्नुहोस्, के भन्छन् यो निर्लज्ज यिनीहरू भने, ए होइन, स्वतःस्फूर्त स्वकीय सचिवको रूपमा काम गर्छन्, तलब खाँदैनन्, गाडी त चढ्छन्, के कसको गाडी चढ्छन् त्यो?
कानुन बिनै राखिए सरकारकै हो त्यो,
अब एकछिन मान्नुहोस्, ल तलब खाँदैनन् भने तिनीहरूलाई संविधान र कानुनको कुन धारा, कुन दफा, कुन व्यवस्था अन्तर्गत तिनीहरू मन्त्रालयमा गएर कर्मचारीहरूलाई त्राइमाम बनाएका छन्।
थर्काउँछन्।
अनि कर्मचारीहरू यिनीहरूका स्वकीय सचिव हुँ, सल्लाहकार हुँ भन्नेहरूको दबाब र तब उसले तबाह गर्दाखेरि कामै गर्न सक्दैनन्। अनि कर्मचारी नै काम गर्न सक्दैनन्, अनि तँ मन्त्री भए ग्यास बाँड्न हिँड्छस् नि त।
ओके वकिल साहब, अलिकति यो बिचमा दुईवटा विषयहरू सतहीमा आएका छन्। एउटा विषय, एउटा संसदीय समितिमा सांसद खगेन्द्र सुनारले आइजिपीलाई लर्कारेको, धम्क्याएको एक किसिमले, तपाईँ वर्दी खोलेर छानबिनको प्रसङ्ग र त्यहाँ भावुक पनि हुनुभयो आइजिपी। एउटा सांसदलाई त्यो अधिकार छ कि छैन? किनकि उहाँले तथ्यहीन आरोप लगाएर तथ्यहीन एउटा भ्रामक सूचना लिएर समितिमा बोल्नु भएको छ र आइजिपीलाई राजीनामा माग्नु भएको छ।
र अहिलेसम्म पनि उहाँ धम्क्याइरहनु भएको छ फेसबुक मार्फत पनि।
हो। त्यसैले अब फेरि
उहाँ त एसएसपी घिसार्छु भन्ने मान्छे पनि हो। कस्ता मान्छेलाई सांसद बनाएछौँ भन्नु।
एक दिन राजा महेन्द्र अथवा युवराज धीराज हुँदै गाडी चढेर रानी पोखरीको बाटो घुम्दै त्यो नारायणहिटी जान लागेको अवस्थामा अलि असहज अवस्थामा ट्राफिकले रोकेछ। रोकेपछि अनुहार हेरेपछि त चिन्यो। अनि पहिले त्यो रोकेर यो गर, यसो गर्न पाउँछस् के भन्यो। अनि त्यहाँबाट पछि चिनेपछि चाहिँ सलाम सलाम गरेर जानुस् जानुस् के के भनेछन्। अनि राजा गए। अनि भरे त्यसलाई भोलि बिहान त्यसलाई दरबारमा बोलाएर त्यसको नाउँ गाउँ त जब ट्राफिकले चिन्यो उसले त सबै कुरा बतायो। अनि त्यसलाई राजदरबारमा बोलाएर तैँले कर्तव्य पुरा गरेको हुँदाखेरि तँलाई एक पद पदोन्नति गर्ने भन्थे। त्यसै बनेको छ मुलुक भनेको।
हेर्नुहोस् त।
एकछिनलाई मान्नुहोस्, तपाईँ मान्ने होला देशको सुरक्षाको अन्तिम जिम्मेवारी, आन्तरिक सुरक्षाको अन्तिम जिम्मेवारी लिएर बसेको त्यो निकायको व्यक्तित्वलाई त्यहाँ आइजिपीले त भन्यो नि त, कमसेकम ठिक छ म कर्मचारी होला, तिमीले जे भन्यौ, म प्रहरी होला, तिमीले जे, म मान्छे त हुँला नि, मेरो पनि मानवाधिकार त छ भनेर आइजिपीले त्यहाँ भनिसकेपछि त्यो कस्तो संसद होला जसले विधिको शासन र मानवाधिकार, म मान्छे हो मलाई मान्छे जस्तो व्यवहार गर भनेर यो देशमा आइजिपीले भन्नु पर्यो भने अनि तिमी बाटामा सिट्टी फुकेर नेपाली जनतालाई अनुशासन र कानुन सिकाउँछौ?
हो,
कहाँ बसेका रहेछौ? कहाँ रहेछ तेरो दुई तिहाई? ककललाई सलाम गर्दै रहेछौ? यसै कारणले धेरैचोटि भने मैले, यो दुई तिहाईको सरकार हुँदाहुँदै पनि यति नालायक र भन्नुहोस् त एकछिनलाई मान्नुहोस्, व्यक्तिगत रूपले होला जिम्मेवारीको रूपले आइजिपीले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्दैन। एउटा कुनै घटिया चरित्रले केही भन्यो, एउटा कसैले होइन यो सिंहदरबारै चाहेन, यसलाई त स्याल दरबार बनाउनुपर्छ भन्यो, भन्दैमा आफ्नो कर्तव्यबाट च्युत हुने त होइन। तर यिनै पतितहरूले दिएको आदेश मानेर ग्यासको आपूर्ति सहज बनाउन कर्मचारी लाग्लान्
लाग्दैन।
होइन? तपाईँ हामी नै भन्नुहोस् न, त्यो ठाउँमा छौँ। सिंहदरबार राष्ट्रको गौरव होइन हाम्रो,
नाम फेरिदिउँ भन्नुभयो एकजना सांसदले,
त्यही त हाम्रो राष्ट्रको गौरव होइन भने।
सिंह नै छैन किन राख्ने रे? कस्तो तर्क भन्नुहोस् त, के खाएर आउँछ यस्तो तर्क?
अब त्यो खाना चाहिँ अब राति 12 बजेपछि के के खाइन्छ थाहा छैन। अब हामी त 7-8 बजे नै खानासाना खाएर आफ्नो जे छ नित्यकर्म सुत्ने निदाउने गर्छौँ। यस कारणले गर्दाखेरि यो जति र फेरि यो अस्ति होला सायद विश्व युवा दिवसको सिलसिलामा यो सत्ताधारी पार्टीको सभापतिले माइती घरमा यो असन्तुष्टि र यो जुलुस र नारा एउटै पनि घट्न सकेन र अरू युवाहरूलाई पलायन हुने अथवा जे जे कुरा गर्ने एउटा पनि रोक्न सकिएन मात्रै होइन, कसैलाई पनि सन्तुष्टिको सीमा दिन सकिएन भनेपछि हामीले हाम्रो कार्य पद्धति गतिविधिलाई पुनरावलोकन गर्ने, पुनरालोकन गर्ने भन्ने अप्रत्यक्ष जे कुरा भइराखेको थियो, तिमी दुई तिहाई हुँदा त सरकार चलाउन सक्दा रहेनछौ, राज्य चलाउन सक्दा रहेनछौ।
त्यो पनि रोक्न सकिएन।
अनि अहिले सर्वोच्च अदालतको कुरा यही, अब नेपाली काङ्ग्रेस साङ्ग्रेसवाला कुरा, अहिले तिमीले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश जसलाई छानेका छौ, बनाएका छौ, यो संविधानको धारा 131 भन्ने जहाँसम्म मलाई लाग्छ, जहाँ संवैधानिक इजलासको व्यवस्था छ, 137 सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहनेछन् भनेपछि हिजो चाहिँ संवैधानिक इजलासमा प्रधान न्यायाधीश र प्रधान न्यायाधीशभन्दा अनि अर्को वरीयताका अरू 4 जना न्यायाधीश राख्ने गरिन्थ्यो। तर अहिले तपाईँले नयाँ प्रधान न्यायाधीश ल्याएपछि उहाँले मन लागि त्यो वरीयता विशिष्टतालाई मिचेर अरू अरू को को मान्छेहरू ल्याएर संवैधानिक इजलास गठन गर्नुभयो। अब संविधान र कानुनको व्याख्या गर्ने संवैधानिक इजलासमा त्यो सर्वोच्च अदालतका न्यायाधीशले आफूभन्दा कनिष्ठ हैसियतका न्यायाधीशहरूले गरेको व्याख्यालाई संविधानको व्याख्याको रूपमा मान्नुपर्ने। अनि तपाईँ उहाँभन्दा ठिक छ, म तपाईँभन्दा वरिष्ठ हुँ, तर संविधान र कानुनको व्याख्या गर्ने कुरामा मभन्दा तपाईँ अगाडि।
ओके, अब अन्तमा एउटा प्रसङ्ग जोडौँ। जाँदा जाँदै यहाँले पनि जानकारी पाउनु भएको छ, सूचना पाउनु भएको छ। भलै नेपालको प्रतिष्ठित सञ्चार माध्यमका रूपमा चिनेको जनआस्था, जसले हिजो दरबारभित्रका रहस्यमय कुरा पनि बाहिर ल्याउँथ्यो र आज सत्ताधारीले लुकाउन खोजेका र छिपाउन खोजेका, ढाकछोप गर्न खोजेका विषयहरू पनि बाहिर ल्याइरहेको कुरा सबैलाई जगजाहेर भएको विषय हो। अस्ति मात्रै जेनजी आन्दोलनको प्रतिवेदन, जुन कार्की आयोगको प्रतिवेदन पनि त्यो सरकारले गुपचुप गर्न खोजेको थियो, तर त्यो उहाँले ल्याइदिनु भयो। किशोर श्रेष्ठ हुनुहुन्छ, उहाँप्रति असहमति हुन सकिन्छ, उहाँप्रति असहमति राख्न सकिन्छ र समाचारको विश्वसनीयतामाथि पनि प्रश्न उठाउन सकिन्छ। नितान्त रूपमा समाचारको विश्वसनीयता जाँच गर्ने निकाय प्रेस काउन्सिल हो अहिलेसम्मको अभ्यास, या उजुरी दिने निकाय पनि प्रेस काउन्सिल हो र कारवाही गर्ने निकाय पनि प्रेस काउन्सिल हो। त्यहाँ मार्फत चित्त बुझेन भने मात्रै अदालत जाने अहिलेसम्मको अभ्यास छ। तर सरकारले त्यो सीमा नागेर उहाँलाई उहाँको निवासबाट जसरी एउटा अपराधीलाई जस्तो पक्राउ गरियो र हिजोको दृश्य हेर्दा चाहिँ हत्कडी लगाएर एउटा ठुलै अपराधीलाई जस्तो गरेको देखिन्छ। त्यति मात्रै होइन, सञ्चार माध्यममा छापा हानेर समाचार लेख्ने कम्प्युटरदेखि लिएर उहाँको इमेल, मोबाइल फोनहरू पनि सरकारले जफत गरेको छ। यो घटनालाई अब महासङ्घले त विरोध नै गरेको छ, यो प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप राज्य सत्ताको भनेको छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ त कानुनको ज्ञाता पनि हुनुहुन्छ।
म त एक प्रकारले आक्रोशित उत्तरमा ठिक्क परो भन्दैछु।
यसलाई ए
प्रश्न मैले किन यो भने भन्दाखेरि यो अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान बनाउनमा हाम्रो ठुलो योगदान छ भनेर आम संचारको मानिसहरू पनि भन्ने गर्नुहुन्छ। जे छ आफ्नो कुरा भन्न पाइन्छ। मलाई उदेक लागेको छ, किशोर श्रेष्ठ जनआस्था साप्ताहिक समाचार संस्थासँग
को प्रधान सम्पादक
सम्बद्ध हुनुभएको मान्छे र हिजो प्रहरी कार्यालय अगाडि आम सञ्चारको पत्रकारहरूको जे धरना भयो, ती पत्रकारहरूलाई सरकारले पक्रिनुपर्छ कि पर्दैन? तपाईँलाई अलि यो उदेक लाग्दैछ, मलाई थाहा छ। कसैले उदाहरणको लागि, मेरो कसैप्रति अपमान छैन, उदाहरणको लागि कसैले ज्यान मार्यो भनेर पुलिसले समात्यो, मैले त्यहीँ गएर त्यो मान्छेले ज्यान मारेको छैन त्यसलाई छोड भनेदेखि म ज्यान मारेको म तयार भएँ कि भइनँ?
भयो।
तपाईँले अपराधी भनेर पक्रेको मान्छे सारा पत्रकार आएर होइन त्यो निर्दोष छ त्यसलाई छोड भने ती सबै पत्रकारलाई किन नथुन्यायो सरकारले? छ ताकत तिमीसँग? होइन भने हिरासत अगाडि प्रदर्शन गर्न पाइन्छ? गर्यो त, के गरिस्? यसै कारणले गर्दा त्यहीँबाट पनि थाहा हुन्छ यो सरकार। मैले त धेरैचोटि भने के यो आफैलाई नपरिकन त्यो आम सञ्चारको साथीहरूले पनि महसुस गर्नुहुन्न, नचाहेर म व्यक्तिगत रूपले मन पराउँ नपराउँ छोडिदिनुहोस्। राति राति देशको प्रधानमन्त्री भएको मान्छेलाई घरमा जुन प्रकारको डकैती शैलीमा तपाईँले जुन व्यवहार गर्नुहुन्छ, त्यो घरभित्र पस्ने अधिकार तपाईँलाई छ? त्यो गोपनीयताको हक यो संविधानले जे व्यवस्था गरेको छ, कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ। राति राति तपाईँ के डकैती गरेको थियो यो किशोर श्रेष्ठ भन्ने मान्छेले, अनि तपाईँले जे लुकाउनु भयो त्यो कुराको बारेमा त उसले जनतालाई सुसूचित पो गरे त। सरकारले जेनजी आन्दोलनको प्रतिवेदनलाई जे तोडमरोड गर्न खोजेको थियो होला, आज त तपाईँकै गौरीबहादुर कार्कीले दिएको प्रतिवेदनमा 23को छानबिन गरेँ, 24को गरिनँ, अथवा प्रहरी कर्मचारीहरूको बारेमा बेग्लै छानबिन कमिटी जे जे गर्छु भन्दै हुनुहुन्छ, तिनै मान्छेलाई आइजिपी राख्नु भएको छ, तिनै मान्छेलाई संसदमा बोलाएर अपमान गर्नुहुन्छ, अनि तिनैले पत्रकारलाई पक्राउ गरिदिनुपर्छ। यसै कारण शेरबहादुर देउवा सेवाहरूको फिर्ती, रेड कर्नर नोटिस र सरकारको असक्षमता, अकर्मण्यता र निरङ्कुशताको बारे योभन्दा ठुलो अर्को उदाहरण के हुन्छ? जस्तै भन्नुहोस्, सञ्चारको हक, विद्युतीय प्रकाशन, प्रसारण तथा छापाखाना लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। मैले दिएको सूचना, मैले छापेको गतिविधि गलत भयो भने कानुन बमोजिम मलाई नियमन गर्ने अथवा सञ्चार जगतलाई नियमन गर्ने प्रेस जगत होला, पत्रकार महासङ्घ होला, सूचना तथा सञ्चार मन्त्रालय होला। ती सम्पूर्ण कुराहरू काम कार्यवाही गर्नका लागि उही अघि पनि हामीले कुरा गऱ्यौँ, धेरै कुरा गऱ्यौँ। सरकारलाई नेतृत्व गर्ने व्यक्तित्वहरू राति राति आफ्नो फेसबुकमा के लेखेका हुन्छन्? सञ्चार मन्त्रालय त राति खुल्दैन होला नि 12 बजीतिर, अनि सञ्चार मन्त्रालय चाहिँ राति 12 बजी खोल्नुहुन्न, पत्रकारलाई चाहिँ राति गएर किन गिरफ्तार गर्नुहुन्छ? र फेरि अर्को कुरा के भने व्यक्तिको गोपनीयता सम्बन्धी ऐन, कसैले मेरो गोपनीयताको हनन गर्यो आदि इत्यादिको गर्यो भने तपाईँ सार्वजनिक महत्त्वको कुराले गर्दाखेरि अहिले भन्नुहोस्, फेरि पनि अर्को यो छानबिन कमिटी बनाउनु भएको छ, यो के अरे मन्त्री सन्त्री के के को राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा, मेरो सम्पत्तिको हक गोपनीयता छ र कानुन बमोजिम बाहेक मैले त्यो गर्न कर लाग्दैन। Every people is innocent unless prove guilty. जबसम्म अपराधी प्रमाणित हुँदैन त्यसलाई तपाईँले निर्दोष मान्नुपर्छ। तपाईँ खुरुखुरु मेरो धनमा, सम्पत्तिमा, आवासमा, लिखतमा, पत्राचारमा आक्रमण गर्नुहुन्छ र यो संविधानको शपथ ग्रहण गर्नुभएको छ। निरङ्कुशताको योभन्दा अर्को उदाहरण किन चाहियो? व्यक्तिले नालिस गरे के हुन्छ? राज्यले हस्तक्षेप किन गर्नु पर्यो? अनि फेरि के भने ठिक छ, कुमार श्रेष्ठको अथवा किरण श्रेष्ठजीको जे कुरा गर्नुभयो होला, गर्नुभयो,
किशोर श्रेष्ठ
किरण श्रेष्ठ जे गर्नुभयो होला, उसको घर परिवार मध्यरात राज्य छ।
उहाँले गलत गर्नुभएको थियो होला, त्यो आफ्नै पाटो छुट्टै छ।
ओ एकछिन एकछिन एकछिन, तपाईँलाई राइट टु हियरिङ छ, सूचनाको ठिक छ, म पत्रकार त मैले एकछिनलाई मान्नुहोस्, मैले राज्य विरुद्धको अपराध गरेको छु, राष्ट्र विग्रहको कुरा गरेको छु भने मलाई गिरफ्तार गर्ने पक्रिने आफ्नो कुरा छ। तपाईँले तपाईँको देश, तपाईँको राज्य, तपाईँको सरकारले हरेक गतिविधिमा छानबिन कमिटीहरू बनाउँछ, तपाईँ प्रतिवेदन सार्वजनिक गर्नुहुन्न, अनि को को मरेर मारिए भनेर सही चाहिँ घोषणा गरेर मैले तिरेको कर पनि 10-10 लाख रुपियाँ बाँड्नुहुन्छ, अनि मैले त्यो कुरा नेपाली जनतालाई सुसूचित गराएँ र त सञ्चार जगतको लागि भनेर लाइसेन्स दिनुहुन्छ, अनि मैले त्यो काम गरेँ, तपाईँ गिरफ्तार गर्नुहुन्छ। यो यसै कारण मैले फेरि पनि भने, यो प्राविधिक दुई तिहाईको सरकार भनेको यो आफ्नो ज्ञान, बुद्धि, क्षमता, औकातको सरकार होइन रहेछ। फेरि पनि दोहोऱ्याएर भन्छु म, हाम्रो उत्तर र दक्षिणको छिमेकी, अरू कुरा पछि गरौँला, देशको राजदूत यहाँ बस्छन्, टिबेटियन गतिविधि गर्दा चिनिया राजदूत माओमिङले नेपाल सरकारलाई आपत्ति गर्छन्, त्यस्तो हाम्रो छिमेकी देशको राजदूतलाई भेट्नका लागि 4 महिना लाग्छ। यही हो तपाईँको कुटनीति, तपाईँको। अनि मुलुक चाहिँ बफर जोन, अनि पत्रकार चाहिँ होइन, प्रतिवेदन पो छाप्यो त यसले। त्यो यो राष्ट्रिय मानवाधिकार आयोग खारेज गर्नुहोस् न, फेरि पनि अन्त्यमा मैले भने कस्तो संविधान ल्याउनु भएछ? यी पत्रकार हुन् अथवा वकिल, डाक्टर, मास्टर जोसुकै हुन् भने यो अराजकता दुई तिहाई आएपछि भएको होइन। जनआस्था त हिजो पनि थियो, आम संसार त हिजो पनि थियो।
हो त,
अनि रेड कर्नर नोटिस जारी गरेको मान्छेलाई चाहिँ सलाम गर्नलाई हिजो मान्छे पठाएको हेर्नुहोस् त शेरबहादुर देउवाको धिक्कार।
समाचार त उनले पहिला पनि ओके, निकै महत्त्वपूर्ण समय दिनुभयो, निकै महत्त्वपूर्ण विषयवस्तुमाथि कुराकानी पनि भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।